दर्शकवृन्द नमस्कार, मेयरको नमुना कार्यक्रममा स्वागत छ। म बीपी कोइराला। यस कार्यक्रममा हामी विशेष गरी जनप्रतिनिधिहरूले आफ्नो चुनावी क्षेत्रमा गरेका विकास निर्माणका कार्यहरूसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरी जनप्रतिनिधिहरूले चुनाव यता गरेका विकास निर्माणका गतिविधिहरू, सोसँग सम्बन्धित स्थानीय जनताले दिएका राय सुझावहरूसँग केन्द्रित रहेर, साथमा जनप्रतिनिधिहरूले चुनावका बेला घर दैलो अभियान गरेर घर घरमा गएर जुन प्रतिबद्धता र जुन एजेन्डा लिएर जानुभएको थियो ती कार्यक्रमहरू पुरा भए या भएनन् भन्ने विषयमा केन्द्रित रहेर हामी सामग्रीहरू प्रस्तुत गर्दैछौँ। र यति बेला हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका आइपुगेका छौँ र यहाँ अबको सामग्रीमा हामी विशेष गरी मेयरसँगको अन्तर्वार्ता र विभिन्न सामग्रीहरू प्रस्तुत गर्दैछौँ। सुरुमा हामी यस नगरपालिकाको छोटो परिचयबाट सुरु गर्दैछौँ।
अनि कतिपय दरबन्दीभन्दा बढी छन् अथवा कतिपयको दरबन्दी मिलेको छैन क्या यहाँ।
छैन।
त्यो हुँदा अब त हामीले।
हाम्रो प्रत्येक वडा छ, आखिर प्रत्येक वडामा एउटा एउटा स्वास्थ्य संस्था कुनै न कुनै किसिमको छ।
लिइसकेको छ है, लिइसकेको छ। ए एकछिनमा आऊ, एकछिनमा है, आधी घन्टामा आएँ है।
जनताको अपेक्षा त प्रत्येक वडामा समान हिसाबले नै सेवा पाउनु।
र दर्शकवृन्द, यति बेला हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राईज्यूसँग छौँ। विशेष गरी यहाँको विकास निर्माणका गतिविधिहरूको विषयमा केन्द्रित रहेर, जनसरोकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले गरेका नमुना कार्यक्रमहरूमा केन्द्रित रहेर केही बताइदिनुहोस् न।
अब मैले तपाईँलाई ठ्याक्कै भन्नुपर्दा नमुना भन्दा पनि हामी अहिले धेरै रस्साकसी पछाडि पाएको, प्राप्त गरेको होइन, लोकतान्त्रिक प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा छौँ र यही अन्तर्गत एउटा हाम्रो राम्रो संविधान बनेको भनेर हामी सबैले भनिरहेको बेलामा हामीले चाहिँ नमुना भन्दा पनि यहाँको आवश्यकता, यहाँको वस्तुगत अवस्था, यहाँको भूगोलको अवस्था सबैलाई हेरेर र हामीलाई अहिले आइरहेको अनुदान, प्रदेशको सङ्घीयको अनुदान, त्यसबाट हाम्रो आफ्नो आन्तरिक स्रोतलाई मिलाएर कसरी राम्रो व्यवस्थित गर्न सक्छौँ र संविधानमा भएका जुन मौलिक हक अधिकारको रूपमा चाहिँ राखिएका विषयवस्तुहरूलाई, समस्याहरूलाई कसरी अगाडि बढाउन सक्छौँ, जस्तै शिक्षा, कृषि, स्वास्थ्य, शुद्ध पिउने पानी, स्वरोजगार, यस्ता विषयहरूलाई कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ र संस्थागत गर्न सक्छौँ भनेर यो लागेको नगरपालिका हो।
विशेष गरी यो जुन विकासका पूर्वाधारहरूमा तपाईँले शिक्षा स्वास्थ्यको कुरा गर्नुभयो, यी विषयहरूमा चाहिँ कुन कुन विषयमा यस अन्तर्गत चाहिँ तपाईँहरू केन्द्रित हुनुहुन्छ बताइदिनुहोस्।
मैले अघि नै तपाईँलाई भनिहालेँ, हामीले के गरेको थियौँ भन्नुहुन्छ नि, हामी आइसके पछाडि हामीले मेरोमा सामुदायिक विद्यालय 48वटा हो, 48वटा विद्यालय र 2टा कलेज हो हाम्रो। र हामीले 48वटा विद्यालयको छुट्टा छुट्टै 48वटै विद्यालयको प्रज्यूहरूको बैठक राख्यौँ सुरुमा। त्यस पछाडि उहाँहरूलाई चाहिँ लगभग 31-32वटा बुँदागत हिसाबले तपाईँको स्कुलमा 1 2 3 को हिसाबले गर्नुपर्ने मुख्य समस्याहरू के हो भनेर टिपोट गरिदिनुहोस् भन्यौँ र जुन जुन स्कुलको जस्तो समस्या त्यस्तै दिनुभयो उहाँहरूले। त्यसबाट हामीले फेरि त्यसकै भोलिपल्ट फेरि 48वटै स्कुलहरूको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू र सचिवज्यूलाई बोलायौँ र फेरि सबै उहाँहरूलाई राखेर त्यही ढङ्गले फेरि जसरी उहाँहरूलाई दिएको थियौँ प्रज्यूहरूलाई, त्यसरी नै उहाँहरूलाई दिएपछि उहाँहरूको विषयमा आएर हामीले त्यसैलाई चाहिँ एउटा योजना बनाएर जुन स्कुलमा जे समस्या छ, कुनै स्कुलमा तपाईँको हिजो हामी आउनुभन्दा अगाडि अब अभ्यासको रूपमा चलाइरहेको माविहरू चलाइराख्नु भएको त्यहाँ दरबन्दी छैन, दरबन्दी दिएका छौँ। कुनै स्कुलमा तपाईँको भवन थिएन, भवन बनाइदिएका छौँ। कुनै स्कुलमा तपाईँको शौचालयहरू थिएन, शौचालयहरू, कुनै स्कुलको घेराबेरा थियो, कुनै स्कुलमा पानी थिएन। जे समस्या थियो मैले अघि भने, मैले अघि नै पनि भनिसकेको छु सुरुमै पनि, नमुना भन्दा पनि हामीले आवश्यकताको आधारमा काम गर्ने, हामीले छुट्टै हाम्रो एउटा यो गरेर देखाइदिन्छु भनेर भन्नुपर्दा पनि यहाँको नागरिकहरूको र यहाँको भूगोलको, यहाँको चाहिँ जुनसुकै अवस्थाको पनि आवश्यकतालाई मध्यनजर गरेर हामीले आफ्नो कार्यक्रम बनाएर त्यसरी नै अगाडि बढेका छौँ र त्यसैभित्र के के नमुना कार्यक्रमहरू परेका छन्। जस्तै शिक्षाको तपाईँले कुरा गर्नुहुन्छ भने हामीले मौलिक हक अधिकारको रूपमा रहेको शिक्षा कुनै पनि बहानाले कोही पनि बालबालिकाहरू चाहिँ स्कुल जानबाट शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने जुन एउटा लेखिएको छ, त्यसैलाई हामीले चाहिँ अङ्गीकार गर्दै के गरेका छौँ भने हामीले स्कुलमा दिवा खाजाको व्यवस्था गऱ्यौँ। त्यसबाट हामीले फेरि कुनै पनि बहानामा चाहिँ तपाईँको एउटा सानो डटको कारणले, एउटा सानो पेन्सिलको कारणले, चाहे एउटा कपीको कारणले चाहिँ बालबालिकाहरू आज म स्कुल जाँदिनँ अथवा मेरो बच्चाले मलाई भन्दै थियो मसँग पैसा छैन आज म नजाऊ भनिदिन्छु भन्ने हिसाबको कारणले पनि वञ्चित नभएर हामीले डट पेन कपीको व्यवस्था गरिदियौँ, जुन चाहिँ हामीले स्कुललाई फन्ड गर्ने र स्कुलको हेड सर अथवा त्यहाँको विषयगत टिचरले चाहिँ रेकमेन्ड सिफारिस गरेको आधारमा चाहिँ त्यहाँ डट पेन कपीहरू उपलब्ध गराउनु हामीले त्यो गऱ्यौँ। हामीले दिवा खादा, तर दिवा खादा चाहिँ अहिले फेरि सङ्घीय सरकारले पनि गरेको छ, तर हामीले 2 वर्ष अगाडिदेखि नै त्यसलाई चाहिँ लागू गरिरहेको अवस्था छ।
शिक्षामा यस्तो छ नि, तपाईँलाई विशेष गरी निजी स्कुलप्रति, निजी विद्यालयप्रति आकर्षण बढ्दो छ। र यहाँ केही यो वडा ठुलो भएकोले, यो नगरपालिका अलिक ठुलो भएकोले केही क्षेत्रहरू यस्ता पनि छन् जहाँ विद्यालयको पहुँच अलिक टाढा भएको पनि स्थिति छ। यस्तो स्थितिमा चाहिँ निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने स्थिति यहाँका विद्यालयहरूको छ कि कस्तो अवस्थामा गुज्रिरहेको छ?
अहिले तपाईँलाई म सबै कुरा त भन्दिनँ, किनभने कतिपय मान्छेहरूले त्यो विद्यालयको प्रतिस्पर्धासँग भन्दा पनि आफूलाई नजिक पर्ने भन्दा पनि आफूले सधैँ पढाइरहेको पढिरहेको भन्ने हिसाबले पनि पढाइरहेको अवस्था चाहिँ छ। तर मैले अहिले हामी आइसके पछाडिको अवस्थालाई हेर्ने हो, मैले अघि नै भनिसकेँ, तपाईँले अहिले हाम्रो 48वटै विद्यालयमा यदि घुम्न सक्नुभयो भने राम्रो त अति राम्रोहरू पनि छन्। जुन स्कुलहरू चाहिँ केही थिएन त्यसलाई पनि हामीले अहिले एउटा विद्यालयको जुन अवस्था हुनुपर्ने त्यो अवस्थामा ल्याएका छौँ र कमसेकम त्यहाँ जाने नानीहरू त्यहाँका अभिभावकहरूले यो हाम्रो नानीहरू पढ्ने विद्यालय हो र हामी पढ्ने विद्यालय हो भनेर खुसी हुने अवस्थाको चाहिँ बनाएका छौँ। त्यस कारणले प्रतिस्पर्धाको रूपमा चाहिँ नभनौँ, तर हिजोको जुन एउटा तपाईँले भन्नुभएकै हिसाबले जुन एउटा क्रेज भन्छ नि, एउटा चाहिँ आकर्षण थियो जुन चाहिँ तपाईँको निजी विद्यालयप्रति, त्यसको केही हदसम्म चाहिँ घटेर गएको छ। तपाईँले दुई चारवटा चाहिँ अब अलिक चाहिँ चलेका स्कुलहरूमा जानुभयो भने, जस्तै हाम्रो यहाँ नजिकै छ माध्यमिक विद्यालय, ज्योति माध्यमिक विद्यालय, त्यहाँ जानुभयो भने तपाईँले अहिले हामीले त्यहाँ चाहिँ विद्यार्थीलाई चाहिँ एडमिसन रोकेको अवस्था हो।
तपाईँले पर्यटकीय क्षेत्र र शिक्षाको क्षेत्रलाई केन्द्रित रहेर कुराकानी गर्नुभयो। अब हामीलाई अलिकति कृषि क्षेत्र र शिक्षा क्षेत्रको बारेमा छोटकरीमा बताइदिनुहोस्।
अब हामीले तपाईँको यही मैले अघि भने यो विद्यालयमा हामीले चाहिँ प्राविधिक शिक्षा भनेर अहिले कृषि विज्ञान चलाइरहेको छन्। अब पारी एउटा हडियामा एउटा नमुना विद्यालय छ, त्यहाँ पनि कृषि चलाउने भनेर प्राविधिक शिक्षाको लागि कृषि चलाउने भनेर हामी अगाडि बढिसकेको छ, लगभग भइसकेको छ। अब हामीले त्यस्तै अब अहिले हामी धेरै कानुनी जटिलताले गर्दा पनि कतिपय चाहिँ अपराधहरू घटिरहेको, कतिपय समाजमा होइन विसङ्गतिहरू बढिरहेको हुँदा अब हामीले एउटा नमुना गरौँ न त भनेर अहिले हामीले चाहिँ यहाँ एउटा कालिका माध्यमिक विद्यालयलाई चाहिँ त्यहाँ +2 चाहिँ हामीले अहिले ल कानुनको चाहिँ खोलेर अहिले चलाइरहेको छौँ। अहिले लगभग त्यहाँ 30-32 जना विद्यार्थीहरू पनि छन्। भनेपछि यसरी हामीले हरेक क्षेत्रमा गर्दै गर्दा कृषिलाई पनि हामीले प्राथमिकतामा राखेर मैले अब तपाईँलाई भन्नुपर्दा हामीले चाहिँ अब लगभग यहाँ हामी बाख्रा, खसी, बङ्गुर चाहिँ लगभग हामी यहाँबाट निर्यात गर्छौँ धेरै। फेरि तपाईँलाई अघि नै भनिहालेँ, हाम्रो एक्ज्याक्ट हिसाबै राखेर चाहिँ बस्दैनौँ। तर यहाँलाई म भनी चाहिँ के दिउँ भन्दाखेरि अहिले बाख्रा, खसी र बङ्गुरहरूबाट चाहिँ मनग्गे आम्दानी गरेर कृषकहरू रमाएको अवस्था छ। र तपाईँलाई मैले अहिले पनि भने हामीले यहाँ पक्की सडकसम्म पनि बनाएका छौँ, स्कुलको बिल्डिङहरू बनाएका छौँ, स्वास्थ्य चौकीको बिल्डिङहरू बनाएका छौँ। मैले तपाईँलाई भनिहालेँ यो कोभिडको बारे बेलामा हामीले एउटा हिम्मत गरेर हामीले के अरे आइसोलेसन सेन्टर तथा कोभिड अस्पताल चलाउने हिम्मत गऱ्यौँ। हिम्मत गरिसके पछाडि 8वटै पालिकाको हाम्रो उदयपुर विकास बोर्ड भन्ने छ, त्यो विकास बोर्ड मार्फत 10वटा पालिका 8वटा पालिकाले मिलेर बनाउने भन्दै गर्दा ठ्याक्क हामीलाई स्विस सरकारले पनि सहयोग गर्छु भनेर हामीले अहिले 3 करोड 51 लाख बराबर हामीले आफ्नो भवन बनाएर अहिले कोभिड 40 बेडको कोभिड अस्पताल हामीले निर्माण गर्न सफल भएका छौँ। र मैले तपाईँलाई भन्नु के खोजेको भन्दा हाम्रो जेसुकै पनि निर्णय बोर्डबाट हुन्छ। हामी यहाँ सरकारले दिने केन्द्रीय अनुदान अथवा हाम्रो सरकार केन्द्रबाट आउने संसदज्यूको अनुदान, त्यसबाट प्रदेशबाट माननीय आउनेको अनुदान अनि हामीलाई दिने अनुदानहरू हामी यहाँ टेबलमा राख्छौँ र कुन कुन वार्डमा कुन कुन योजनाहरू छन् तुलनात्मक हिसाबले सबै वार्डमा बजेट पनि पुगोस् र विकासको अनुभूति पनि सबै वार्डले गरोस् भनेर हामीले त्यो ढङ्गले बाँड्ने भएकोले हाम्रो नगरपालिकामा चाहिँ सङ्घीयको बजेट मात्रै गयो भने एउटै वार्डमा मात्रै सबै गयो भन्ने जस्तो छैन। किनभने हाम्रो यहाँ बस्छौँ, ल 3 वर्षको अभ्यास हाम्रो गइसक्यो, यो वर्षको रनिङमा छौँ। 3 वर्ष अगाडि सङ्घीयको बजेट आउँदै गर्दा सशर्त अनुदानको अथवा समपूरक अनुदानको, विशेष अनुदानको बजेटहरू कुन कुनमा गएको छ त्यो बाहेकको अब आज छलफल गरौँ। पहिलो साल पर्नेलाई दोस्रो साल दिएनौँ, दोस्रो साल पर्नेले तेस्रो साल पाउनु भएन, अब तेस्रो साल पाउने चौथो साल पाउनु भएन। र तपाईँले योजनाकै पनि यदि हेरेर जानुभयो भने, हजुरले उठाउँदै गर्नुभएको प्रसङ्गको यदि सङ्घीयको र प्रदेशको हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, हाम्रो 4 वर्षको रनिङको पाउनुहुन्छ। हाम्रो निर्णय यहाँले लिएर जानुभयो भने चाहिँ जस्तो छ त्यस्तै तपाईँले त्यो पाउनुहुन्छ। हामीलाई त्यो भएर हाम्रो नागरिकहरूलाई चाहिँ त्यस्तो गुनासो छ जस्तो मलाई लाग्दैन, तर नियमित गुनासो छ। म तपाईँलाई अझै पनि भन्छु, तपाईँले मलाई अहिले आएर नगरपालिकाले बदमासी गर्यो यो गर्यो भनेर यदि तपाईँले मलाई भन्नुभयो भने म पत्याउँदिनँ। तपाईँलाई कसैले भन्यो भने पनि उसले झुटो भनेको भन्छु म।
हाम्रोमा नियमित गुनासो छ होइन, काम त भइरहेछ तर अलिक हाम्रोमा भएन, कामै नभएको भन्न कसैले सक्नुहुन्न। तर कहिले कहिले नजिकताको कुरा, आफन्तका कुरा के के हुन्छन् अथवा पार्टीकै कुरा होलान्, अब मल्टिपार्टी सिस्टम भएको हाम्रो देश हो होइन, त्यहाँ होला। तर त्यो सब गुनासो नियमित गुनासो हुन्। तर जुन हुन्छ नि एउटा जनगुनासो, केही गर्नै सकेन, केही गर्दै गरेन, यत्रो नगरपालिका भयो, यत्रो बजेट आउँछ, कहाँ गयो के गर्यो भन्ने जस्तो गुनासो चाहिँ मलाई आउँछ जस्तो लाग्दैन।
हस्, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँ मार्फत यहाँको टेलिभिजन माउन्टेन टेलिभिजनलाई पनि हार्दिक धन्यवाद। र मेरो चाहिँ कुराहरू यो नगरपालिकाले गरेका केही अहिलेसम्मका विकास निर्माणदेखि लिएर हाम्रो अनुभवहरूलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत जुन एउटा देखाउने जमर्को गर्नुभएको छ, यसको लागि तपाईँ मार्फत यो तपाईँको नेपाल टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँको टेलिभिजन मार्फत एउटा मौकामा अब हाम्रो नयाँ वर्ष नजिक आइरहेको छ, यो नयाँ वर्षको उपलक्ष्यमा पनि सम्पूर्ण देशवासी होइन, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक शुभकामना दिँदै सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
र दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राई। र आज हामीले मेयरको नमुना कार्यक्रम अन्तर्गतको मेयरसँगको कुराकानीको श्रृङ्खला समाप्त गरेका छौँ र यसका साथै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्ते।
मेरो नाम चाहिँ विशाल गेलाल, घर चाहिँ चौदण्डीगढी नगरपालिका वडा नम्बर 9। म यसै चौदण्डीगढी नगरवासी पनि हो। अब पूर्वाधारको कुरा गर्दा पूर्वाधारमा पर्ने विद्यालयहरू होइन, अब विभिन्न वडाहरूमा मावि तहका विद्यालयहरू पनि सञ्चालन छन् र त्यो विद्यालयहरूलाई चाहिँ पहिलो प्राथमिकतामा चाहिँ विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भन्ने उद्देश्यले विद्यार्थीहरूलाई बढी फोकस गरेर गाउँ अनुसारको हेरेर चाहिँ विद्यालयमा राम्रै छ। अहिलेसम्म भवनहरूमा पनि वडा भवनहरू पनि बनिरहेको छ विभिन्न, जस्तै महिला लक्षित भवनहरू होइन, अब जस्तै सामुदायिक भवनहरू, पूर्वाधारमा पर्ने सम्पूर्ण भवनहरू चाहिँ नगरपालिकाले फोकस गरेर निर्माण गरिरहेको छ।
सर, त्यहाँ सडकहरू कच्ची सडकहरू छन्, पुगिसकेका छन्। अनि खानेपानीको लागि हुँदैछ, प्रबन्ध हुँदैछ। अनि बिजुलीहरूको लागि चाहिँ बिजुली पनि अब उपभोग गरिरहेका छौँ। अनि पोलहरू यो के सिमेन्टको पोलहरू आएको छन्, तिनीहरू गाडिएको छ। कतिपय ठाउँमा तारहरू चाहिँ टाँगिएको छैनन्। त्यसरी अब
अनि पानीको समस्या त छैन नि तपाईँको ठाउँमा?
पानीको समस्या छैन, हल हुँदै जाँदैछ, थियो हल हुँदै जाँदैछ।
अहिले हराउँदै जाँदैछ।
हजुर हजुर।
अनि तपाईँको शिक्षाको क्षेत्रमा कस्तो स्थिति छ?
शिक्षाको क्षेत्रमा सर त्यहाँ मसिनो अब विद्यालयहरू छन्, मसिनो मसिनो बालबच्चाहरू पढ्ने, त्यस्तै अब प्राथमिकहरू स्कुलहरू, अलिक वरतिर चाहिँ आधारभूत स्कुलहरू छन्। अलिक
अनि सरकारी विद्यालयहरूको पढाइ कस्तो छ त्यहाँनिर?
पढाइहरू ठिकै छन् सर, ठिकै मान्नुपर्छ।
होइन, अब यस्तो छ, अब म प्रतिनिधि भनिहाल्नुभयो होइन, म एक नम्बरवासी हो, म सर्वसाधारण एउटा त्यहाँको एक नम्बरवासी हो, सोधिहाल्नुभयो।
हजुर।
तर अब तपाईँले गरेको प्रश्नको सबै उत्तर दिनु पर्दाखेरि अहिले अब हालै अब हाम्रो यो 10वटा वडा छ, 6वटा गाविस मिलेर एउटा नगरपालिका बनेको। त्यसमध्येको पनि हाम्रो ऐतिहासिक थलो भनेको चाहिँ एक नम्बर हो, जहाँ चाहिँ हाम्रो सेनवंशीय राजाले अन्तिम उसमा चाहिँ राज गरेर चाहिँ अहिले हाम्रो त्यो गढी दरबार जुन छ त्यसैको आधारमा चाहिँ एउटा नामाङ्कन चौदण्डी गढी, पहिला चौदण्डी गाविस थियो, अहिले त्यही गढीलाई चाहिँ आधार मानेर चौदण्डी गढी भन्ने एउटा नाम हाम्रो नामाङ्कन गरेर चौदण्डी गढी नगरपालिका भएको छ। र अब त्यहाँ विकासको कुरा अब तपाईँले कुरा अब के आवश्यकता छ भन्दा पनि अब अहिले पछाडि नगरपालिका बनिसके पछाडि लगभग लगभग हाम्रो अब हामीलाई आवश्यक भनेको बाटो, पानी, बिजुली होइन, अब शिक्षा, अब स्वास्थ्य, यी सबै कुराहरू अहिले लगभग तपाईँको बन्दै आइसकेको छ। अब अहिले दुःख सुखको लागि अब बाटो हाम्रो हिउँदमा त ठिकै छ, बर्खामा केही समस्या, काहीँ खाल्डाखुल्डी भएको कारणले मात्रै केही समस्या हो। अब शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने पनि केही अब पहिलाभन्दा केही विकास भएकै छ।
10 वर्षमा यो सम्पूर्ण खोला खरे त्रिजुगा एउटा ठुलो र 9वटा चाहिँ ठुला खोला र 16वटा साना खरे खोला, यो चाहिँ त्रिजुगा र 25वटा सानो चाहिँ ठुला र साना खरे खोला गरेर त्यो 10 सम्पूर्ण देशलाई नियन्त्रण गरेर हजारौँ हजारौँ बिघा जमिन चाहिँ उपलब्ध गर्ने हाम्रो योजना छ।
यस उदयपुरको चौदण्डीगढी नगरपालिकाको विशेष गरी यो शिक्षा शाखामा भएका यो चुनाव यताका गतिविधिहरू जुन आकर्षक छन् जस्तो तपाईँलाई लाग्छ, त्यसको बारेमा अलिकति चर्चा गरौँ।
हजुर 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 हजुर। हस्, धन्यवाद। सबैभन्दा पहिला चौदण्डीगढी नगरपालिकाले शिक्षा क्षेत्रमा के कुरो आवश्यकता छ, समस्या के हो, समाधानका उपाय के के हुन सक्छन्, सपोर्ट के केमा गर्न सकिन्छ भन्ने विषयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र शिक्षक अभिभावक सङ्घ र केही अभिभावक लगायत पहिला भेला गर्यो। त्यहाँबाट उहाँहरूसँग भेलाबाट सबै आफ्नो विद्यालयका अध्यक्ष, अभिभावक, शिक्षक अभिभावक सङ्घले छुट्टा छुट्टै उहाँहरूका आफ्नो विद्यालयको विषयमा लिएर समस्याहरू उहाँहरूले पोख्नुभयो। त्यो कुराको इङ्गित गर्दै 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 उहाँहरूको भेला पश्चात अब नगरपालिकाले गर्ने कुन कुरा सपोर्ट गर्ने पर्ने रहेछ भनेर एउटा लिस्ट निकाल्यो र सोही अनुसारले प्रत्येक वर्ष नगरपालिकाले त्यो अनुसारको सपोर्ट गर्ने भनेर कार्यक्रमहरू तय गर्दै आएको छ, जसमा चाहिँ फिजिकल सपोर्टका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू छ, घेराबेरा दिने, कसैलाई भवन नभएको ठाउँमा कसरी सपोर्ट गर्न सकिन्छ, अनि काहीँ शौचालय छैन भने त्यहाँ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने विषयमा गरियो। अनि अर्को कुरो भनेको अहिले विद्यालयमा पठन पाठन भएर विद्यार्थीहरू कमजोर भइरहेको अवस्था के रहेछ भनेर सबै 48वटै विद्यालयहरूमा हामी मेयर साहब, उपमेयर साहब, अनि त्यसपछि सामाजिक विकास समितिका संयोजक, शिक्षा सबै टोली गएर एक महिना डेढ महिना लगाएर प्रत्येक विद्यालयको अभिभावकहरूसँग छलफल अन्तर्क्रिया कार्यक्रम राख्यो, अनि त्यहाँ भएका विद्यार्थीहरू कसरी कमजोर हुन सक्छन्, उहाँहरूका समस्याहरू के के हुन्, के के कुरा सपोर्ट गर्यो भने त्यो विद्यालयले राम्रो हुन सक्छ भन्ने विषयमा डेढ महिना जति लगाएर सबै विद्यालयहरूसँग छलफल अन्तर्क्रिया कार्यक्रम लगायो।
के निचोड आयो त्यसमा?
अनि त्यसपछि उहाँहरूले भन्नुभएका कुरालाई लिएर हामीले दुई तिन कुराहरू पत्ता लगायौँ। जस्तै पहिलो कुरा विद्यार्थी भोकका कारणले विद्यालय आउन नसक्ने कुराहरू जनाए। अर्को कुरो आर्थिक अवस्था कमजोर भएका कारणले पाठ्यपुस्तकका कुराहरू, फिसका कुराहरू, ड्रेसका कुराहरू नसकेर भन्ने कुराहरू आयो। र यसरी भइसकेपछि हामीले ल खाजा दिने भनेर गत सालदेखि खाजा प्रदान गऱ्यौँ विद्यालयलाई। विशेष गरेर प्राथमिक क्षेत्रको प्रावि तहका विद्यार्थीहरू इसिडीदेखि 5 सम्मका सबैलाई हामीले गत सालदेखि नै खाजाको व्यवस्थापन गऱ्यौँ। अनि त्यसपछि हामीले अर्को कुरो के गर्यौँ भने यो क्षेत्रका मावि तहका विद्यार्थीहरू एससीमा राम्रो सपोर्ट गर्नका लागि हामीले विद्यार्थीलाई ट्युसन पढ्नको लागि खाजाको व्यवस्था, विद्यार्थीलाई 30 रुपियाँका दरले खाजाको व्यवस्था, अनि तिनीहरूलाई कोचिङ उ गर्न लागि पर विद्यार्थी 500का दरले कोचिङ फिसको व्यवस्था, अनि त्यसपछि उनीहरूलाई एससीमा आउनको लागि यातायात खर्च, एससीभरि जो बास बस्नुपर्ने हुन्छ तिनीहरूलाई बास बसेको खर्च, अनि त्यसपछि खाना खर्च, अनि बास बसेको यातायात खर्च, सम्पूर्ण खर्चहरू दिने भनेर गऱ्यौँ। अनि अर्को कुरो, कुनै पनि विद्यालयमा कोही विद्यार्थी म गरिब छु, गरिबका कारणले पढ्न पाएको छैन, म यो चिज चाहिँ मैले किन्न सकिनँ भनेको ठाउँमा स्टेसनरी नहुने ठाउँमा ती विद्यार्थीहरूलाई नगरपालिकाले स्टेसनरी दिने कतिपय वडाद्वारा पनि गइरहेको छ। र हामी नगरपालिकाले विद्यालयले माग गरेर यो विद्यार्थी अति न्यून छ, यसले केही गर्न सकेन भनेपछि कपी, कलम अनि किताब किन्न सकेन कि, अनि त्यसपछि उसलाई झोला भएन कि जस्ता कुराहरू दिने भनेर घोषणा गऱ्यौँ।
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको तपाईँ कृषि शाखा हेर्दै हुनुहुन्छ। कृषि शाखामा चुनाव हेर्दा तपाईँले गरेका महत्त्वपूर्ण कार्यहरू जुन सेवाग्राहीका लागि, जनताको लागि आकर्षक थिए, महत्त्वपूर्ण थिए, त्यसको विषयमा अलिकति चर्चा गरौँ।
हस् त, धन्यवाद। ओम। म इन्द्रनारायण शाह, कृषि शाखा प्रमुख हैसियतले आज 2077 साल 12 महिना कति 22 12 महिना 22 गतेका दिन अलिकति माउन्टेन टिभीमा आफ्नो कृषि सम्बन्धीको भइगई गरेका कार्य मुख्य मुख्य रूपमा बुँदागत रूपमा भन्दैछु। अब जम्मा स्थानीय तह 753, हाम्रो मुख्य उद्देश्य र लक्ष्य हो गरिब, दलित र विपन्न। र यहाँ जितेका स्थानीय सरकार प्रमुख बस्नुभएछ सफा सुग्घर उच्च आसन। हरेक दृष्टिकोणले यो चौदण्डी नगरपालिकाको विधिको हो शासन। यस विधिको शासन अन्तर्गत मैले धेरै ठाउँमा स्थानीय तहमा काम गर्दाखेरि यो ठाउँमा बेग्लै किसिमको महसुस मलाई भयो। हुन त म धेरै दिन आएको भएको छैन, एक महिना क्रस गर्यो, तर यो विगत चुनावदेखिकै जो रेकर्डहरू जुन छ त्यो आधारमा अलिकति म बोल्दैछु।
कृषि शाखामा केन्द्रित भएर भन्नु होला।
हो, कृषि शाखाको केन्द्रित भएर म बोल्दैछु। यही जिल्लामा म 4-5 वर्षदेखि काम गरेको र अन्य ठाउँको तुलनामा यो ठाउँ बेग्लै मलाई महसुस भयो। वास्तवमा विधिको शासन यहाँबाट हुन्छ। यहाँको सरकार प्रमुख श्री खगेन्द्र राई मेयर साहब मोदी स्टाइलकै हुनुहुन्छ। जुन इन्डियाको अहिले मोदी सरकार अन्तर्राष्ट्रियमा ख्याति प्राप्त भयो, ठ्याक्कै त्यो स्टाइलको उहाँको अनुभूति पाएँ। 5 पैसा पनि यताउति छैन। त्यस अवसरमा मैले काम गर्न पाउँदाखेरि आफूलाई पनि धेरै खुसी भयो र जनताको लागि पनि काम गर्नलाई मौका एकदम यहाँ फ्रिडम छ, स्वतन्त्र छ। र जनताले के के काम भयो त अब बुझ्न चाहनुहुन्छ भने अब मुख्य रूपले बेमौसमी मौसमी तरकारी खेती सम्बन्धी बाह्रै महिना त्यो कृषकले कसरी खान पाउने, पौष्टिक आहारहरू कसरी खान पाउने, बन्जर रहेको जग्गाले कसरी सदुपयोग गर्न पाउने। यहाँ धेरै जसो 65% नमरी छैन ऐलानी जग्गाहरूमा, त्यसलाई के भन्छ के अरे त्यो अर्को भाषामा एउटा ऐलानी जग्गा धेरै वर्षदेखि उठिरहेको त्यो जग्गाहरू पनि छ र अलिकति केही भाग नमरी जग्गाहरू पनि छ। त्यस हिसाबले हामीले प्लानिङ गर्दाखेरि अब किसानलाई चाहिने अहिले मल बिउको पनि अब सहकारीहरू मार्फत भयो। मुख्य रूपले उन्नत किसिमको बिउ बिजन हामीले बिउ बिजन निःशुल्कै दिन्छौँ। 50% अनुदानमा त्यसलाई औजार उपकरण हाते tractor, mini tiller, power tiller त्यो पनि दिन्छौँ, त्यो स्प्रेहरू पनि दिन्छौँ। च्याउ खेतीको लागि प्रोग्रामहरू 50% अनुदानमा दिन्छौँ। त्यसपछि मल्चिङ भयो, प्लास्टिक टनेल भयो बेमौसमी तरकारी खेतीको लागि। असार साउनमा पनि यहाँ तरकारी उत्पादन होस् भने मल्चिङमा 50% अनुदान गरेका छौँ। र किसानहरूको गुनासो के भयो भने 50% अनुदानले हामीले चाहिँ सेवा पाउँदा पाउँदै किनभने अब प्लास्टिकमा त 13.5% त भ्याट जोड्छ, 1.5% अग्रिम आयकर गर्छ, हामीले थोरै भयो भनेर विशेष मैले हाकिम साहब, प्रमुख प्रशासक मेयर साहब, कृषि समितिको उपमेयर रिता कुमारी चौधरीलाई पनि रिक्वेस्ट गरेर त्यसलाई 75% अनुदान दिनुपर्छ लगेर स्वीकृति पनि गराएँ कृषि विकास समितिमा। त्यो चाहिँ नगरपालिकाबाट समर्थन गराउँछु। कृषि समितिमा पास भइसक्यो। हाम्रो संयोजक नै उपमेयर साहब, उपमेयरज्यू दिदी रिता चौधरी हुनुहुन्छ, धेरै सकारात्मक कृषकको पक्षमा। थप कुरो आदि इत्यादि कुरोहरू बाहेकको एउटा हाम्रो कृषि कार्यक्रममा बजेटिङ नगरे पनि नगरपालिकाको विशेष बजेटबाट 80 देखि 100 मेट्रिक टन आलु बिउको लागि प्रत्येक घरधुरीबाट, प्रत्येक यहाँ 10वटा वार्ड छ, 10वटा वार्डबाट 80देखि 100 मेट्रिक टन आलुको बिउ सप्तकोशी कोल्ड स्टोर सप्तरीमा भण्डारण गरिदिने हामी कलेक्सन गरेको छौँ। त्यो सबै खर्च नगरपालिकाले आफ्नो विशेषबाट तिर्नुहुन्छ।
अब हेर्दाखेरि भूगोल हेर्दाखेरि र जनसङ्ख्या हेर्दाखेरि पहाडसँग पटक्कै मिल्ने खालको छैन, दुईटा वडा भयो। कामको हरेक हिसाबले हेर्दाखेरि कम छ। अब त्यहीँदेखि हाम्रो सिमाना जोडिएको छ यहीँ।
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका अन्तर्गत हजुरले हेर्ने जुन शाखा छ, यस शाखा अन्तर्गत भएका यो चुनाव हेर्दाका महत्त्वपूर्ण कुराहरू जसले चाहिँ सेवाग्राहीलाई, यहाँका जनतालाई आकर्षण गरेको छ, ती आकर्षक कार्यक्रमहरूको बारेमा अलिकति बताइदिनुहोस्।
हस्, धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ।
सर्वप्रथम त म परिचय नै सुरु गरेँ। मेरो नाम, नमस्कार, मेरो नाम सबिन उदास, घर मेरो त्रिनपा 11 हो र म यस चौदण्डीगढी नगरपालिकामा सामाजिक विकास शाखामा कार्यरत छु। र हजुरले भन्नुभए अनुसार अब सामाजिक विकास शाखाले यस चौदण्डीगढी नगरपालिकाको एक किसिमले लाभग्राहीहरूलाई कसरी उ गरिरहेछ भन्दाखेरि यो एक किसिमले राम्रो हिसाबले चलिरहेछ होइन, जसमा अब सामाजिक विकास शाखादेखि लिएर जस्तै अब एउटा सशर्त अनुदानदेखि आउने कुराहरू हुन्छ नि, जस्तै यो अहिले भर्खर भर्खर आइरहेको कार्यक्रम मेटपाको कार्यक्रमहरू, त्यस्तै उद्यम विकासको कार्यक्रमहरू पनि एउटा सामाजिक विकास शाखा अन्तर्गतै भइरहेछ। र त्यस लगत्तै अर्को यो एमआई सिस्टम, भर्स एमआई सिस्टमबाट चलिरहेको सामाजिक सुरक्षा भत्ता त्यो अनुसार त्यो पनि यसैबाट भइरहेछ। र सामाजिक सुरक्षाको भत्ता केसमा चाहिँ यसपालिबाट चाहिँ हामी ब्याङ्किङ प्रणालीबाट जाँदैछौँ, जसले गर्दाखेरि अलिकति पारदर्शिता अलिक हुने होइन, अलिक सेक्युरिटी हुने हिसाबले छ। त्यस्तै अब त्यो बाहेक अरू अरू जस्तै अब त्यसैमा अब सामाजिक सुरक्षा भत्ताको लगत कट्टाहरूदेखि लिएर जस्तै अब यो हामीले चौदण्डीगढी नगरपालिकामा के पनि गरिरहेको छ भने एउटा 60 वर्ष उमेर कटिसक्नु भएको र उहाँको मृत्यु भएको खण्डमा यस पालिकामा चाहिँ एउटा 10,000 रुपियाँ पैसा चाहिँ एउटा काजक्रिया खर्चको रूपमा पनि दिने गरिन्छ होइन। जसले गर्दाखेरि त्यसले गर्दाखेरि यता व्यक्तिगत घटना दर्तामा पनि अलिकति सहज भइरहेको छ। किन भन्दा मान्छे अब काजक्रिया खर्च पाइन्छ भन्ने एउटा हिसाबले त्यसको लागि त मृत्यु दर्ता अनिवार्य गर्नुपऱ्यो होइन सर। अनि त्यसको कारणले गर्दाखेरि त्यता अलिक व्यक्तिगत घटना दर्तामा पनि अलिकति सहज भइरहेछ। त्यस्तै अब अहिले जुन यो सरकारले ल्याइरहनु भएको यो जुन प्रोजेक्ट एमआइएसको प्रोजेक्ट छ, भर्स एमआइएस, त्यसबाट हाम्रो व्यक्तिगत घटना दर्ता एमआइएसका साथीहरू अपरेटरज्यूहरूले त्यो पनि राम्रो हेरिरहनु भएको छ। भर्खर भर्खरै हामीले दर्ता शिविर पनि सञ्चालन गरिसकेका छौँ, जुन यो अहिले परिचयपत्र, राष्ट्रिय परिचयपत्र सँगसँगै गएर अस्ति भर्खर पनि टुङ्गेछ र फेरि वैशाखबाट फेरि सुरु हुने भन्ने कुरो पनि छ।
मतलब यो नगरपालिकाले अन्य नगरपालिकाको तुलनामा यो कुरा चाहिँ अलिकति फरक र आकर्षक छ भन्ने तपाईँलाई कुन कुन कार्यक्रमहरू लाग्छ?
जस्तै अहिले भर्खर मैले भने जस्तै जुन काजक्रिया खर्च बापत रूप जो 60 वर्ष नआएको मृत्यु भएको हकमा दिन्छ नि, यो अरू पालिकामा यो छैन, जहाँसम्म मैले थाहा पाएअनुसार यो अरू पालिकामा छैन। यसमा हामी 10,000 रुपियाँ दिने गरेको छौँ। त्यसले गर्दा पनि धेरै सहज भएको छ र अलिकति हाम्रो यहाँको नगरवासीहरू पनि धेरै खुसी पनि हुनुहुन्छ। हजुर, हस्।
र दर्शकवृन्द, आजलाई मेयरको नमुना कार्यक्रमको निर्धारित समय सकिएको छ र आज हामीले विशेष गरी चौदण्डीगढी नगरपालिकाको विकास निर्माणका गतिविधिहरू, यस सम्बन्धमा स्थानीय जनताले दिएका राय सुझावहरू, यहाँका मेयरसँग गरेको कुराकानी लगायतका सामग्रीहरू प्रस्तुत गऱ्यौँ। यस्तै सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।